मुक्त आत्मा। अग्लो पहाडभित्र लुकेको छायाको मन्दिरमा भएको रातो निलो प्रकाशको विस्फोटपछि गाउँका सबै मानिसहरू अचम्मले टुलुटुलु हेरिरहे। मन्दिरको ढोकाबाट उठेको निलो आत्मिक ज्वालालाई सबैले उसिनाको मुक्त आत्मा भनेर बुझे। तर उसिनाले एक शब्द मात्र भनेकी थिइन्, म फर्केर आउँछु, तर यो रूपमा होइन। उसिनाको आत्मा आकाशतिर उड्यो। पहाडका चुचुरो छोएर बादलहरूलाई छिचोलेर निलो चिसो धुवाँ जस्तै उनको आत्मा तरल थियो, तर दिशायुक्त, उद्देश्यपूर्ण। आकाश लोकका द्वार पक्ष खुल्दा दुई देवदूत समान आकृतिहरू देखा परे। एउटाले भन्यो, तिमीले छायाको श्राप तोड्यौ, अब तिमीलाई नयाँ जीवन पाउने अधिकार छ। उसिनाले सोधिन्, म फेरि त्यही गाउँमा जान पाउँछु जहाँ मेरो सत्य अझै अधुरो छ? देवदूत मुस्कुराए, हो, तर नयाँ रूप, नयाँ नियतिमा। उता गाउँमा बहस सुरु भइसकेको थियो। केहीले भने उसिना त नायिका हो जसले हामीलाई मृत्युबाट जगाइन्। अरूले भने तर छायाको शक्तिलाई उसिनाले नै जगाएकी थिइन्, दोषी पनि त हुन सक्छिन्। गाउँ दुई धारमा बाँडिन थाल्यो। भ्रम बढ्दै गयो। कसैले ठम्याउन सकेन उसिना वीर थिइन् कि विपत्तिको कारण। यही द्वन्द्वका बीच गाउँकै काखमा एउटा अनौठो घटना भयो। गाउँको छेउमा बस्ने बुढी माइली, जसलाई सबैले देउडिन्यामा भन्थे, एक बिहान अचम्मित भएर चिच्याइन्। आकाश खुल्यो, निलो झिल्को चल्यो र मेरो आँगनमा बच्चाको रुदन सुनिन थाल्यो। जब गाउँले दौडेर आए, उनीहरूले देखे एउटा नवजात छोरी, आँखा खोल्दा खोल्दै गहिरो निलो चमक देखिने। गाउँ सुन्दा सुन्दै चकित बनायो। देउरानी आमाले भनिन्, यो बच्ची कुनै सामान्य मान्छे होइन। मन्दिरको रात सम्झिनुहोस्, उही निलो उज्यालो। गाउँका आधा मानिस विश्वासमा ढले, बाँकी आधा अझै संशयमा डुबेर भने, निलो आँखा के यदि यो छायाकै अवशेष हो भने? छोरीलाई नाम राखियो निला, किनकि उनको आँखामा पुरानै उसिनाको झल्को झझल्किन्थ्यो। सानो उमेरमै निलाका अद्भुत गुण देखा पर्न थाले। हात राखेपछि मरेको बोट फेरि हरियो बन्थ्यो, हराएको जनावर घर फर्कन्थ्यो। आफ्नो उमेरभन्दा धेरै बुद्धिमानी कुरा बोल्थिन्। राति सुत्दा स्वप्न होइन, उसिनाको विगतका दृश्यहरू देखिन्थे। कहिलेकाहीँ उनी बडो गम्भीर भएर भन्थिन्, छायाको मन्दिर अझै निदाएको छैन, कुनै दिन फेरि उठ्नेछ। गाउँलेहरू झस्कन्थे, डराउँथे। कसै कसैलाई एकदमै डर लाग्थ्यो। उही उसिनाको रूप फर्केर आएको हो, उनीहरू प्रश्न गर्थे। तर धेरैले विश्वास गर्थे यसपालि उनी गाउँको पूर्ण रक्षक भएर आएकी छिन्। एक रात आकाशमा कालो बादल उम्कियो। देउरानी आमा निलालाई समाउँदै भनिन्, तिम्रो पुरानो छाया अझै बचिरहेको छ। अब तिमीले अन्तिम सत्य भेट्नुपर्नेछ। ठ्याक्कै त्यही छिन दूर पहाडको शिखरमा मन्दिरको ढोकाबाट कालो धुवा निस्कन थाल्यो। उही उसिना, कहिल्यै जित्न नसकेको छाया। निला उठेर भने, अब म डराउँदिनँ। यो पटक म जन्मेर आएको छु अन्त्य गर्न। त्यही बेला गाउँका सबै मान्छेहरू एकै स्वरले भने, हामी तिमीलाई साथ दिन्छौँ। यसपटक न तिमी एक्लै, न तिम्रो सत्य शङ्का छायामा। जन्म मृत्युभन्दा ठुलो कुरा कर्म र नियत हो। समाज कहिलेकाहीँ नायक र दोषी छुट्याउन ढिलो गर्छ, तर सत्य अन्तत उजागर हुन्छ। पुनर्जन्मको अर्थ पछिल्लो जीवनले अघिल्लो जीवनको गल्ती वा अधुरा काम पुरा गर्नु हो।